मौसम भइरहेछ, गाउँमा चाहिँ पानी पर्न लागेको छ अरे। अनि यता चाहिँ यस्तो टन्टलापुर घाम लागिरहेको छ। आयो अरे।
के होइन?
कहाँले म तर्साउनको लागि क्यामेरा रेडी गर्छु, अगाडि ल्याउँछु, त्यसपछि के चाहियो केही होइन। फाइनल्ली सक्यो यसको काम। ओ घाम चर्को छ, हेर्नुहोस् न, हामी त हिँड्दै। हाई गाइज,
यहाँ चाहिँ हाम्रो मेम्बर थपेको अवस्था, यो बाटो हिँड्नलाई।
यो बाटो हिँड्ने, तर हामी एकैचोटिमा सेवा के भन्ने, नमस्ते सेवा के सबैजना हामी कुलुङ्नी टोली यहाँ प्रेजेन्ट भइसकेछौँ गाइस। हजुर गाइस, दुःखद कुरा त के छ भने सदस्य त थप्यो, दुइटै मेरो विपरीत, मेरो विपक्ष। मेरो बहिनी त अब कसरी मेरो सपोर्ट लिन्छ, बेसली एलिनाको सपोर्ट लिने भइहाल्यो। यो त मेरो भगवान, मलाई सताउने मान्छे आइपुगेको यो
सातो सातो बोल,
देख्नुभयो गाइस,
सातो बोल।
यसले मलाई आज यो कपको क्यामेरामा सानै देख्छ होला।
त्यो आफूभन्दा ठुलो कपमा चिया खाँदै हुनुहुन्छ।
हेलो नमस्ते सेवा साथीहरू, फेरि पनि हजुरहरूको माझमा म आइसकेको छु। सबैजना सन्चै हुनुहुन्छ होला, अनि सन्चै हुनुहुन्छ होला, सन्चै हुनुहुन्न भने पनि छिटै सन्चै हुनुहोस् होला भन्न चाहन्छु। यो चाहिँ किन भनेको भने हिजो अशोक मामाले हामी सन्चो भएन चाहिँ भने चाहिँ के गर्छौ भन्नुभएको थियो, त्यही भएर म तपाईँहरू सन्चो हुनुहुन्न भने म प्रेयर गरिदिन्छु। अनि आज पनि फेरि म हजुरहरूसँग जोडिसकेको छु। हजुरहरूको माझमा सधैँ आइराख्न मन लाग्छ। अहिले चाहिँ यता कोही कोही रे हेलो भनिदिनु।
हेलो नमस्ते सेवा, मेरो नानाको ब्लगमा welcome सबैजनालाई।
यता चाहिँ हामी अहिले बाहिर निस्किन लागेको छौँ। हिजो चाहिँ बहिनीको त्यो प्यान कार्ड हामीले बनाएको थियौँ, फर्म मात्र भरेर आज आएको, हामी लिन जान लागिरहेको छौँ गाइस। कान्छी यो चाबी लगा त, छिटो गर है।
ल
जुत्ता लाउने कि स्यान्डल? मेरो चाहिँ यस्तै, हँ कुन लाउनु यार, कति बाहिर पनि जानु, कति लाउनु। खै मेरो अर्को सुज क्या हिजो लाएको। ए त्यो चप्पल नलाई, ए एकछिनमै च्यातिन्छ त्यो त। My international shoes त्यो लाएर मैले संसार घुमेँ। चाबी लगा त्यसरी जा। आज चाहिँ खतरा तरिकाले घाम लागिरहेको छ, नत्र सधैँ पानी। यो यसरी बोक होइन, अनि त्यहाँपछि हराउँछ के हुन्छ। यो नागरिकता त त्यसरी बोक्ने नै होइन कान्छी, यसमा हाल्ने, त्यो अर्को चाहिँ हातमै हुन्छ होला।
हो के छ त?
हावाले उडायो भने के गर्छ अझ। अनि कस्तो मौसम भइरहेछ, गाउँमा चाहिँ पानी पर्न लागेको छ अरे, अनि यता चाहिँ यस्तो टन्टलापुर घाम लागिरहेको छ। अनि दुइटै मौसममा मलाई त अल्छी लाग्छ, धेरै घाम लागे पनि कस्तो अल्छी लाग्छ, अनि धेरै पानी पऱ्यो भने पनि कस्तो अल्छी लाग्छ। पानी पऱ्यो भने यसरी जम्छ,
ठिक्कको मौसम चाहिँ कसले दिन्छ?
सर्नुपर्छ क्या यसरी। अब त ठिक्क होइन, अब चिसो मौसम आउन लागिसकेको, अब गर्मी।
म खुसी छु, चिसो मौसममा म धेरै खुसी हुन्छु।
मलाई चाहिँ खै कुन मौसम मनपर्छ मलाई नै थाहा छैन। अबको बिचको मौसम, भदौ असोजतिर भएको मौसम चाहिँ पर्फेक्ट जोडी विथ the perfect couple.
अहिले यतिखेरको पर्फेक्ट
हाम्रो मनका चाहिँ यस्तै गर्छ। अब मैले चाहिँ पर्खिरहेको छु होइन गाइज, स्टिल आजकल चाहिँ म बहिनी
जाउँ। अघि चाहिँ स्टिल मैले जिउ नहुनेसम्म स्टिल 2-3 घन्टा वेट गरेको थियो।
पनि पर्खिनै पर्छ, साथीहरू पनि पर्खिनै पर्छ। मेरो पर्खाइमा भिज्यो सिरानी।
त्योभन्दा बढी हजुरलाई पर्खिनुपर्छ फेरि।
त्यो मेरो धुनु त त्यो छुट्टै कुरा।
ए छिटो ढिपिङ।
हे साथी हो, अहिले चाहिँ मलाई ब्लगले गर्दाखेरि अलिक सजिलो भएको छ क्या। यसले के मगाइरहेछ भने तिज आइसक्यो अरे, कहाँको के रे, के चाहियो रे?
के होइन?
कहाँले म तर्साउनको लागि क्यामेरा रेडी गर्छु, अगाडि ल्याउँछु, त्यसपछि के चाहियो केही होइन, नत्र मेरो कान खाएर म यसरी भिडियो बनाउँदै जान्छु। एउटा फाइदा यो छ क्या, हामीले चाहिँ ब्लगिङमा जे रियालिटी छ त्यही देखाउन खोज्छौँ, यिनीहरूले चाहिँ रियल जति छुपाउँछ। अनि कुर्ता चाहियो अरे हो तिजमा, के साडी के चाहियो अरे। म चाहिँ किन्न सक्दिनँ हेर कान्छी, तिजमा कुर्ता अरू बेला प्यान्ट, अरू बेला टी सर्ट, अब किनिदिने या ज्वाइँहरूलाई।
जय नानी जतिखेर जय हो
अनि के भन्नु, कसलाई भन्नु अनि?
जय भयो,
म सक्दिनँ, म नसकेपछि अब को
जय नै छैन।
छैन होला जस्तै लाग्छ। बाइक नि देख्नु हुँदैन, गाडी नि देख्नु हुँदैन, फोटो खिचिहाल्छ।
नानी फोटो
यस्तै छ मान्छेहरूको, किन खिच्नु पर्यो?
फोटो भन्छ।
चाहिँ एकदमै सफा सुन्दर ठाउँ। यहाँ चाहिँ मेरो फेभरेट कोलोनी, हामी यहाँको यही हो के राजस्व कार्यालय भन्ने। अनि मलाई यो लाइनमा यस्तो राम्रो राम्रोहरू घर, अनि यस्तो यहाँबाट जान मिल्दैन कि क्या, उतैबाट घुमेर जानु पर्दो रहेछ। फाइनल्ली सक्यो यसको काम। यसको यस्तो अरे, यसको पिक्चर चाहिँ राम्रो भएन अरे, अनि त्यही कम्प्लेन गरिरहेछ क्या। यसको त फेरि अक्कल यस्तो घाम चर्को छ, हेर्नुहोस् न, घाम त हिँड्दै। हाई गाइज,
त्यस्तो लुगा लगाएर
के हुन्छ नि, हेलो भनेपछि हाई भन्नु परेन, नत्र त कस्तो मातिएको रहेछ। या फेरि न 300 जना सब्सक्राइबर छ, मान्छेहरू त फेरि गएर चेक पो गर्छ त। अनि त्यत्रो एटिट्युड देखाइरहेको थियो। त्यो त मजाले हाले त्यो नागरिकता र
माथि यो त सबै उ गर्नुपर्ने होला नि लेमिनेट।
होइन, त्यही अहिले हालिरहेको, यो पनि उता
यसरी गर्नुपर्छ कि
दुई पाल त्यो उस गरेर।
यसरी।
म चाहिँ एक्लै भएँ, हामी जाँदाखेरि दुईजना गएको, आउँदाखेरि चाहिँ एक्लै भएँ। अनि आजको मेन चाहिँ के भएको थियो भने बहिनीले चाहिँ मैले जुन ठाउँमा काम गरिरहेको छु त्यो ठाउँमा काम जोइन गराएको थियो क्या, न्यू जब। अनि जोइन गर्न लागेको थिएँ। अनि त्यसपछि चाहिँ आज त्यसको फुल ड्युटीमा बोलाउनु भएको रहेछ। मैले त्यो बुझिनँ कि, सो त्यही भएर चाहिँ उसलाई हाफ सिफ्ट मात्र गराएँ, 1 घन्टा मात्र मसँगै राखेर फर्काएको। अनि कल आएपछि उसलाई चाहिँ त्यही आज धेरै ग्रुप छ नि त, त्यही भएर चाहिँ बिजी भएर चाहिँ म काम गर्ने ठाउँमा छोडेर आएको। अघि नै भन्न लागेको थिएँ, फेरि पछि नै भन्छु मिलाएर भनेर। सो अहिले चाहिँ म रुम फर्किरहेको छु गाइज, थकित अवस्थामा फर्किरहेको छु, किनभने हामीले एक राउन्ड भ्यायौँ। मेरो बहिनीको कार्ड उता निकालेर आएको अनि कर कार्यालयबाट, अनि त्यसपछि फुपूको गाउँ सामान पठाइदिने सामान किनेर पठाएको, अनि त्यसपछि किनेर काउन्टरमा पुऱ्याइदिएर फेरि बहिनीलाई काममा पुऱ्याएर आइरहेको छु। न्यू स्टाफ आजदेखि कस्तो लागिरहेछ काम?
एकदम राम्रो लाग्दैछ, एकदम सजिलो छ।
हँ? अब चाहिँ हामी खाना खानु लाग्यो। हेलो दिदी,
के भिडियो बनाएको?
हेलो, हाम्रो कुक दिदी हो, हामीलाई खाना पकाइदिने मान्छे।
Master card.
Hello guys, welcome back. हामी बाहिर निस्किसकेका छौँ।
यहाँ चाहिँ के अरे, यहाँ चाहिँ हाम्रो मेम्बर थपेको अवस्था, यो बाटो हिँड्नलाई।
यो बाटो हिँड्ने, तर हामी सँगै हुँदैनौँ नि, आज 1-2 दिन मात्र हो हामी सँगै हुने, अनि नत्र बाटो चाहिँ थपियो, जस बाटोलाई कुल्च्याउने मान्छे थपियो।
त्यो त हो। मेम्बर।
Hello guys,
Hello
स्वर चाहिँ यति हो, भर्खर भात खाए।
hello, नमस्ते, सेवा।
हेलो।
नमस्ते, ल एकैचोटिमा सेवा के भनौँ, नमस्ते सेवा के।
सेवा के सबैजना।
सबैजना हामी कुलुङ्नी टोली या प्रेजेन्ट भइसकेछौँ गाइज, हजुरहरूलाई इन्टरटेन गराउनको लागि चाहिँ। ओ पेट दुख्यो, बोलेर पेट दुख्यो, के भएको एक्कासी यो चढ्ने बित्तिकै क्या है?
के भएको?
साँच्ची
मैले त्यस्तै कसम कसम हो क्या,
भाइब्स मिलाउनलाई त होइन नि।
होइन साँच्चीकै दुखेरै भनेको क्या, मैले फिल गर्दै थिएँ।
यता त के अब जे पनि पचाइन्छ। गाइस, दुखद कुरा त के छ भने सदस्य त थप्यो, दुइटै मेरो विपरीत, मेरो विपक्ष। मेरो बहिनी त अब कसरी मेरो सपोर्ट लिन्छ, बेसली एलिनाको सपोर्ट लिने भइहाल्यो। यो त मेरो जानी दुश्मन,
सबिता
यसले मलाई योभन्दा खतरा पिटेकी थिए।
हिसाब बराबर।
कसरी हुन्छ यार। तर हुन त त्यो शेरको एक एक नै काफी हो क्या यस्तो जाबो स्यालहरूलाई। सक्दैन भने न्युज चाहिँ किन खोज्न आउनु क्या?
गाइस यत्रो काम गरेर आएको छु अनि फेरि कुटाइ पनि खानुपर्ने क्या।
सुरुमा सबैभन्दा फर्स्टमा हात उचाल्ने त हुन्छस् ल, जसले सक्दैन उही हात उचाल्ने क्या। म छक्कै पर्छु होला, जहिले रुममा पनि यस्तै झगडा हुन्छ हाम्रो। यो त के हो, बिग म्याच त उता सकाएर आएको, होटलमा बिग म्याच सकेर आएको।
झन्डै मेरो सास, ए सासूले सास।
सासूले के भन्छ?
त मेरो सासु होस्।
हामी रोडमा आइसकेका छौँ गाइस। हाम्रो मोनिका चाहिँ चिन्तामा धुवा, चिन्ताको धुवा परिसकेको छ।
होइन।
Let's cross the road guys. Oh no, bros. त यताबाट जाने होइन? ल बाई।
तिमीहरू आउने कि नआउने?
मेरो रुममा आऊ, जा हिँड। मेरो रुम हिँड जा।
त उता जाने होला फेरि।
कता?
उता जाने।
भगवान, मलाई सताउने मान्छे एलिना छोडेर आएको फेरि यता। मन्का यसलाई छोडेर आएको फेरि। मेरो त कुन दिन यो सबै रगत जति पिसकेर हड्डी र मासु मात्र बाँकी राख्छ होला। ए मासु पनि बाँकी रहँदैन, हड्डी हड्डी मात्र। के चाहियो रे भन त यहाँ?
केही चाहिँदैन।
हो त्यस्तो छ, म किन किनिदिनु?
डन्डीफोरको औषधि चाहिन्छ।
हँ?
डन्डीफोरको औषधि।
पिम्पल्सको
डन्डीफोर नेपाली बोल्नुपर्छ, डन्डीफोर।
डन्डी फोर्नु, डन्डी ल्या फोरिदिन्छु। गाइस आज पनि मैले 10 मिनट जति कुरेर बल्ल आइपुगेको यो।
हो, साँचो साँचो बोल,
देख्नुभयो गाइस,
साँचो बोल।
यसले मलाई आज 2 मिनट जति कुर्यो अरे। जुन बाटबाट मोबाइल समाएँ त्यही हात ज्याप भएपछि चाहिँ गाइस मैले साँचो बोल्न बाध्य भएँ। यो आज चाहिँ म 2 मिनट ढिला भएको थिएँ, त्यसै 2 मिनट यसले चाहिँ 2 मिनट कुर्यो।
आधी घन्टा।
खै क्याटवक गरिदेऊ त, खासै गतिलो लागेन यो क्याटवक मलाई, आफै गरिदिन्थेँ अब। अरे क्या हामी यतैबाट जाऊँ, किनभने मैले एउटा त्यहाँ बुटिक के भन्छ, के बुटिक भन्छ त्यो उस हेर्नेलाई, त्यहाँ पनि देखेको छु क्या, त्यहाँ राम्रो छ जस्तो लाग्यो। अनि हामी चाहिँ काठमाडौँको हाम्रो वर्क के हाम्रो यो सबैजनाको होइन यसो चट्ट सामानहरू मिलाएर किनेर पठाइदिने हाम्रो चाहिँ।
हाम्रो चाहिँ अब त्यो ठेक्का जस्तै लिएको छौँ, त्यही भएर अब
अनि हामी दुईजना चाहिँ त्यही कारणले स्याउ स्याउ त्यो मान्छेहरूले भनेको थियो क्या, किन ढिलो आउँछ भने किन भेट्नु भनेको थियो, भेट्नै पर्ने काम हुन्छ क्या।
ए पार्सल।
हामीले चाहिँ दुईजनाले त ढिलो म ढिलो त्यो काम गर्नलाई छिटो आइज, तर जर सुतिर किन सुतिस्, किन खाँदैछस्, छिटो आइहाल, एकछिनमा पानी पर्छ नि त, त्यही भएर त्यस्तो गर्दै सामान पठाइरहेछौँ। फेरि सामान मगाउनेहरूले चाहिँ अप्ठ्यारो नमानिदिनुहोस् होला। यो हाम्रो आज कुराले कुरा ल्याउँदाखेरि यो कुरा निस्क्यो। आमा आज त हिरो नै भएर आएछ त। आमामामा, चप्पल पनि नयाँ नयाँ। यसलाई के भन्छ? क्रक्स। के हो यसको नाम रे? क्रक्स
थाहा छैन।
या के रे फेरि भन त? क्रक्स।
तिमीहरू जान्नेहरूले, म त चप्पल जे भए पनि।
त्यो चप्पल
चप्पल हो यसको नाम, क्रक्स रक्स केही होइन।
भाडा नतिर्नु पर्ने, यहाँ बस्छस्। ओइ आफ्नै बाटो आफै जाँदै। सो साथी हो, हामी सपिङको लागि जाँदैछौँ। यहाँ 30 गेटमा ओइ फेरि यो कोटुसँग त हत्तरी त्यो अपमान हुन्छ होला यार। पारीबाट आएका ढाका टोपी लाएका, पारीबाट आएका ढाका टोपी।
के जोस चल्छ कि हिँड्दा हिँड्दै आधी बाटोमा
मेरो यो ड्रेसलाई चाहिँ इग्नोर हानिदिनै छ। ती नै होला हाम्रो बाबा।
ड्रेसलाई नै जुम गर्ने हो। म त
बिचरा यो बिचरा यो मसँग हिँड्न यसले यति ज्याउ गर्छ कि लाइक मैले चिनेको साथीहरू भेट्छु, केही छ
होइन।
किन रिसाएको छ चाहिँ? अनि अहिले चाहिँ उयो रिसाइरहेको छ त के भयो बिचरा, यसले पर्खिनु पर्छ क्या मलाई। अनि त्यही भएर यो चाहिँ अहिले रिसाइसकेको छ गाइस।
छैन।
अलिक राम्रो देखा है, राम्रो राम्रो अनुहारै नराम्रो छ, रिसाइस भने झन् नराम्रो आउँछ। के हो छन् म ढुल्याछौँ भने जस्तो काहीँ पाएको छैन गाइज। अब यहाँभित्र रहेछ सब। यतातिर हेरौँ, स्लिपलेसवाला चाहिँ त्यस्तो छैन कि क्या।
गाइस, यता चाहिँ मेरो दिदी चाहिँ होइन, यो साथीले चिया बनाइदिएर यता यस्तो आफूभन्दा ठुलो कपमा चिया खाँदै हुनुहुन्छ।
यो कप चाहिँ क्यामेरामा सानै देख्छ होला क्या, तर
होइन, ठुलो देख्छ, कस्तो क्युट राम्रो छ यो कप चाहिँ। यता चाहिँ यस्तो ठुलो कपमा हेर्नु न गाइस, यस्तो ठुलो।
यसले छाता पनि को कसलाई दिएर पठाएछ है। भिज्दै हामी चाहिँ
मेरो सपना ये मौसम की बारिश, ये बारिश का पानी, ये पानी की बूंद।
यो पानीको उस्तै छैन क्या। भिडियो एन्ड गरेको थिएन गाइस, सो हाम्रो बिजोग देखाउनलाई मैले या
यो पानीमा रोज्दा कति मजा हो।
ए फेरि यता पानी परिरहेको छैन यी, कस्तो अचम्म हुन्छ क्या, एकछिन कुदेर आउँदाखेरि पानी परिरहेको हुँदैन। आजको भिडियो यति नै हुन्छ guys. Thank you so much for watching.
Thank you so much guys.
Bye bye, see you in next vlog.
Bye bye. I love you. See you in next vlog.